आज 5 गते, चैत 5 गते चाहिँ म इलाका प्रचार उलारीमा छु। अब चाहिँ म प्रतिमा लिनको लागि चाहिँ हामी गणेश दाजु र म अब धरानको लागि जाँदैछौँ। यो हाम्रो उलाबा थाना गरी यो एकछिन हाल्यो। यसरी अब जाँदैछौँ। दाइ नमस्कार। दाजु र म दाजुसँग जाँदैछौँ आज हामी। दाजु जाउँ। उलारीबाट दाजुको गाडीमा हामी जाँदैछौँ है। ल त्यहाँ बनाएर मूर्तिकारले चाहिँ बनाएर दाजु अब हामी लिएर अब ठ्याक्कै हाल्नु मात्रै पर्ने।
हजुर हजुर।
अब पैसा हालिदिएको छैन
ए
कि पछि आउँदाखेरि हाल्ने के हो?
होइन, म हालिदिन्छु भनेको।
तपाईँको पत्री गाउँपालिका ए नगरपालिकामा चाहिँ नि फ्याक्ट्री छ, त्यहाँबाट चाहिँ पत्रीभरि चाहिँ नि हप्तामा एक दिन चाहिँ नि ढुवानी गर्ने तपाईँले जिम्मा पाउनुभयो भने तपाईँको अप्रत्यक्ष हो क्या, त्यो चाहिँ रोजगारी हो तर अप्रत्यक्ष हो क्या, देखिँदैन तर छ क्या।
हजुर। हो। अँ,
हो, अब पालिकाले यसो गर्नुको लागि चाहिँ अब नीतिमा आउनु पर्यो, तर यिनीहरूले चाहिँ गर्दैन किन भने
अँ,
यिनीहरूले त अस्ति त्यो मालपानीको त्यो गुट्कावालाको चाहिँ नि गाडी कुदाइदिएको छ नि त, त्यस्ता गुट्कावालाको त कुदाइदियो भने यस्ता त्यो साबुनवाला, त्यो साबुनवाला पनि यिनीहरूै हो क्या।
अँ, अँ, हो।
अनि तपाईँ हो गर्छ भनेर चाहिँ अनुमान चाहिँ गर्ने हो, तर गर्छ भनेर चाहिँ म चाहिँ भन्दिनँ, किनभने यिनीहरूले चाहिँ कस्तो भन्छ भने अरू नगरिदियो हामीलाई नै चाहिँ नि अगाडि बढाऊ।
अँ, अँ, अँ,
तर त हामी र उनीहरूमा के फरक पर्छ भने तपाईँले एउटा 22 लाखमा गाडी किनेको छ, अर्कोले 25 लाखमा किन्दैछ भने
अँ, अँ,
नले तपाईँ भेट्नुभयो, साथी भेट्नुभयो भने व्यावसायिक उसले चाहिँ नि तपाईँ नगर्नुहोस् हौ, यो त राम्रो छैन भन्नुहुन्छ तपाईँले, होइन?
अँ, अँ,
त्यो प्रत्यक्ष मान्छे भेटिहाल्यो भने, किनभने एक त छैन, यस्तै भइरहन्छ, यस्तै भइरहन्छ, दुई दुई तिहाई दिए पनि 100।
अँ,
त्यो चाहिँ कहिले कति सालतिरको कुरा हो भने नि, त्यो 45 40-45 सालतिरको देखि काम भएर लगभग क्या, जस्तै काङ्ग्रेसले गरिरहेको थियो होइन, त्यहाँ अनि एमाले प्रतिपक्ष हुन्थ्यो, हुँदा हुँदा अब पछि यिनीहरू सँगसँगै मिल्दै गयो, माओवादी आयो नि, के नै होला भनेको भर्सन मात्रै भयो क्या।
अँ, हजुर। अँ, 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 भयो, हो, त्यो चाहिँ हो।
अब
एकचोटि सबै उर्लेर माओवादीले केही गर्छ कि भन्ने भयो नि त।
64मा दिएको त।
अनि
अब अहिले यिनीहरू अहिलेकोले अब साँच्चै गर्यो भने चाहिँ भन्नु केही छैन, तर यिनीहरूको समानुपातिक लिस्ट हेर्दै थाहा भइसक्यो।
अँ, अँ, अँ,
मर्निङ सोज the day भन्छ नि, त्यो के अरे नाच्न जान्नेको चाहिँ खै के खुट्टामा हेर्नुपर्छ कि के भन्छ होइन, पेट्रोल खाने यहीँबाट जाने हो।
अँ, अँ। यहाँ होइन, अलिक पर।
ए अनि ए अनि यिनीहरूको गर्नको लागि त तपाईँको नि यो पेट्रोल खाने निस्के पनि घर र चाहिँ त्यो उसमा पनि यिनीहरूको अनुसारै मात्रै चलाउनु पर्ने स्थिति यिनीहरूले चाहिँ नि भनेअनुसारको चाहिँ हो।
कालीपोखरी कटेपछि। हजुर।
हाम्रोमा चाहिँ फेरि के रहेछ भने दूरदृष्टि चाहिँ हामीमा नभएको अवस्था भइहाल्यो भने पनि त्यो सबै चाहिँ नि लिलाम बिक्री हुने अवस्था क्या।
अँ,
यो भोलि के हुन्छ भनेर आजै प्रक्षेपण गर्न सक्ने, अनुमान गर्न सक्ने र बुझ्न सक्ने क्षमता भनेको दूरदृष्टि हो होइन।
अँ, हजुर।
अब हाम्रो चाहिँ त्यस्तो छैन,
उम्,
भइहाल्यो भने पनि त्यो दृष्टि चाहिँ किनबेच हुने क्या उसमा।
हजुर।
फ्रान्सले हो कि कुनले चाहिँ नि तेस्रो मुलुकले भोटेकोशी र हिम्ती परियोजना बनाउने भएछ है। पिपिए गर्नुपर्छ होइन। त्योभन्दा बाहेकको चाहिँ होइन 45 मेगावाट आयो भने बाँकी 5 मेगावाट चाहिँ
हजुर।
तत्कालीन बजार मूल्य अनुसार। त्यस्तो हुँदाखेरि चाहिँ तपाईँको 30-35 वर्ष अगाडि गरेको पिपिए अनि हामीले नेपालमा अहिले पनि 5-7 रुपियाँ त हो बिजुलीको प्रति युनिट मूल्य त होइन।
हो। हजुर।
अनि त्यो एउटा रह्यो। अनि अर्को करको दर त्यता बढाउनुपर्छ। यता सरकारी स्कुलमा चाहिँ
धेरै छुट गर्नु पर्यो।
योग्य मान्छेहरू ल्याउनुपर्छ क्या। त्यसरी गर्दाखेरि चाहिँ तर के चाहिँ हुँदो रहेछ भने फेरि मान्छेको चाहिँ सोच के हुँदो रहेछ भने तपाईँले 22 लाख रुपियाँ लगानी,
हामी अहिले खोर्साने पुग्यौँ। अब केराबारीको बाटोबाट हामी जान्छौँ।
बहुमतको सरकार थियो उसको।
हजुर।
अनि प्रचण्डले अब को भन्दाखेरि त माओवादी, माओवादी को भन्दा कम्युनिस्ट, कम्युनिस्ट को भन्दाखेरि त अब यिनीहरू त अब धर्मसर्म न भनेर फेरि अर्कोले भनेर जिउँदैछ भनेर विवाद भइरह्यो अरे। अनि अर्को एउटाले चाहिँ भन्यो अरे मरेको हो कि होइन हेर्नुपर्छ, मरेको कोहीले त पुच्छर पो हलाउँछ
मरेको कहिले
भनेछ अरे कि। अनि साँच्चै कोही चाहिँ अनि होइन सुनिरहेको, अनि त्यहाँदेखि है पुच्छर हलाइदिनु पऱ्यो भने यसो हलाइदिन्छ अरे कि लागेछ होइन।
सुनिरहेको छु।
अनि तपाईँको त्यो नेपाली नेता भनेको चाहिँ नि कोही हो क्या, आयो भने ल्याम किल्याम हान्ने, केही नजान्ने। अरू चाहिँ त्यो नेपाली नेतालाई यति मजाले फसाउँछ इन्डियाले, अरू दोस्रो मुलुकले। अब यो बालेन्द्रलाई पनि फेल खुवाउनु बेर छैन, किनभने अहिले नै यिनीहरूलाई विवाद ल्याइसक्यो। अर्को कुरा बालेन प्रधानमन्त्री हुने कि नहुने भन्ने कुरामै यिनीहरूको विवाद भइसक्यो। वास्तवमा भन्यो भने सहमति अनुसार हामीले बुझेअनुसार चाहिँ बालेनै प्रधानमन्त्री हुनुपर्ने। कहाँ कति बेला चिप्लाइदिन्छ यिनीहरूलाई त्यो थाहा पाइहाल्छ क्या त्यो। अनि यिनीहरूले गोही जस्तै हो, पुछार हल्लाइदिन्छ अनि यथार्थ कुरा निकालिदिइहाल्छ। संसद अझै पनि बोलाएको छैन है।
केराबारी होइन, निर्वाचन आयोगले दिनु पर्दछ नि त, फाइनल मतदाताको परिणाम दिनु पर्दछ नि त।
के चाहिँ
छैन, उबाट आइसकेको छैन, निर्वाचन आयोगले दिएको छैन क्या
कुनबाट? ए होइन, पार्टीले त बुझाइसक्यो होला भनेको।
होला कि, तर निर्वाचन आयोगले दिनु पर्दछ नि त त्यो सबै विवरणहरू। अनि त्यसपछि त्यो राष्ट्रपतिलाई बुझाउनु पर्दो रहेछ होइन। राष्ट्रपतिले बुझाइसकेपछि राष्ट्रपतिले बोलाउँदो रहेछ क्या, संसद बोलाउँदो रहेछ नि त।
ए निर्वाचनमा कति दिन हिँड्नुभयो तपाईँ?
म 3 दिन हिँडेँ।
ए तेल आफ्नै हालेर कि?
एक दिनको तेल उनीहरूले हालिदियो, अलि लामो हिँडाइको त्यो चाहिँ, अनि 2 दिनको चाहिँ आफै हाल्यो।
ए
त्यो लास्टको दिन चाहिँ के भने उर्लाबारी रनिङ गरेर भने, अनि फेरि त्यो अब घनश्याम खतिवडालाई के सोच आयो, मेरो गाउँमा पनि गएर गरौँ न भन्ने कुरा भयो कि। अनि मेरो गाडीमा डिजे थियो, अनि त्यसपछि यहाँ लेटाङ बुधबारे, अनि उसको घर वरिपरि दुई तिनवटा दुईवटा वडा घुमियो, अनि बेलुका भएपछि अनि आइयो।
कहाँ ऊ चाहिँ उसको गाउँ चाहिँ कहाँ रहेछ? ए
त ड्युटी त हो नि। आज एमाले भन्यो भने त्यही कुदिने हो, भोलि काङ्ग्रेसले भन्यो भने त्यही कुदिने हो, होइन?
हो,
व्यवसायले त त्यस्तो सोच्नु भएन नि,
त्यही त नि,
मत हाल्नु आफ्नो ठाउँमा छँदैछ
आफ्नो ठाउँमा छँदैछ, काम जसले बोलाउँछ त्यसो गरिदिने।
जाने।
अनि म पनि पहिलोचोटि यो बाटो हिँडेँ क्या, त्यहाँबाट यस्तो
र
थाहा थिएन भएर
थाहा थिएन नि, होइन? त्यो उताबाट पार्टीले पनि राम्रो छ बाटो, जाँदा हुन्छ, अलिकति चाहिँ बिचमा
सिंह केसीलाई ल हो ल।
समानुपातिकमा।
एउटा बुढी मान्छेले आमा भोट केमा हाल्ने भन्दा एमालेमा हाल्ने नि, एमाले हामीलाई भत्ता दिएको छ, सबै थोक गरेको छ, बाटोघाटो बनाइदिएको छ, एमालेमा हाल्ने भयो। अनि एमालेको चुनाव चिन्ह चाहिँ के हो भन्दा घन्टी।
एकचोटि त त्यो केटाकेटीहरू सिकार खेल्नु गए, बाघै मारेर जस्तो भएको छ क्या।
हो नि, बाघै मारेर
अब मत बिग्रेको भने माटो हो नि।
हो माटोको।
अब तर आउने इलेक्सनमा किन हुन्छ भने 5 छैटौँमा आउँछ होइन दाजु, पाँचौँमा आउँछ।
पाँचौँ
अब चाहिँ सजिलो हुन्छ, नभए त अस्ति त तल न तल छ नि त।
हो,
राकेशले झन्डै चिनेन दाजु। जाने ठ्याक्कै एउटा हुन्छ यस्तो देखाउँछ नि, भोट हालेपछि ठ्याक्कै यत्रो चिन्ह देखाउँछ अरे क्या, सम्पन्न भयो भनेर। अनि त्यसरी हुन्छ। त ठ्याक्क भएर लास्टमा त्यो सकेपछि पुरा त्यो मेमोरी लाँदो रहेछ क्या दाजु, त्यो हार्ड डिस्क लाँदो रहेछ।
हजुर,
अनि के दाजु
पुरा खोलामा त्यो गिटी बालो निकालेर गहिरो हुन्छ नि त। अहिले हर्क साम्पाङ आइकन अब त्यो मान्छे माथि गाउँ गाउँ पुगेछ।
त्यो यहाँ बाटोको लागि चाहिँ एकदम गर्नु रहेछ है।
पनि काम भइरहेको छ।
यहीँबाट रहेछ हो,
यहाँबाट तिन कुने निकाल्छ है, कता निकाल्छ?
तिमी कुनै नै होला दाजु यो।
अलिक रुखसुख पनि त फाँडेछ नि त, तपाईँ जरैसित निकालेछ रुखहरू पनि होइन।
उसले माथि मागो बालेन एकदम हामीले चाहिँ त्यो बालेनले उ त्यो उसको गर्यो नि,
यहाँ हाइवे निस्क्यौँ सिधै हो,
सिधै जाउँ न दाजु, माथि हामी टाढै जाने हो नि त,
बालेनले विश्वास पात्र रविलाई चाहिँ रवि
खुस्केर जानु भनेको अरूले बाटो आल्टर गर्थ्यो होला नि
म यहीँबाट जान्छ होला हौ,
होइन?
त्यतैबाट जाने हो हाम्रो।
होइन त्यता जान्छ र
यहीँबाट पनि जान्छ होला हौ।
यताबाट जाँदैन, यताबाट बुढा सुब्बातिर पनि
ए हो,
यता होला,
निस्किन्छ होला।
यता बुढा सुब्बा जाने जस्तो लाग्छ मलाई।
होला,
कङ्काली के के माथि
पिण्डेश्वरी
पिण्डेश्वरी। अहिले बालेनले के अरे हर्क साम्पाङले भनिरहेछ नि, प्रधानमन्त्री रवि लामिछाने भएको राम्रो भनिरहेको छ क्या।
होइन। त्यो बोलीको हिसाबले जनतालाई आश्वस्त पार्नु चाहिँ